नमस्कार, सिक्किम राज्यमा भइरहेको 2026 को सिक्किम म्युनिसिपालिटी इलेक्सन्सको आजको अति नै महत्त्वपूर्ण अपडेट लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। पहिलो अपडेटको रूपमा भारतीय जनता पार्टीले पनि सिक्किम राज्यको म्युनिसिपालिटिज बडिजमा आफ्नो खाता खोलिसकेको छ। दुईवटा सिटमा भारतीय जनता पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट भएको छ आजको अपडेट अनुसार, अहिलेसम्मको अपडेट अनुसार। र तपाईँहरूलाई म क्विकली अपडेट गराउन चाहन्छु सिक्किम राज्यको 9वटा मध्ये कुन कुन क्षेत्रहरूमा, नगरपालिका क्षेत्रहरूमा अब मतदान हुने भएको छ। 9वटा मध्ये 6वटा नगरपालिका क्षेत्रहरूमा अब मतदान नहुने भएको छ, किनभने यहाँको सबै सिटहरूमा एक एकजना क्यान्डिडेटहरू अनकन्टेस्ट रहेको छ। र जो मतदान नहुने सिटहरूको तपाईँहरूलाई म जो क्षेत्रहरू छ यसको तपाईँलाई म जानकारी गराउनु पर्दाखेरि नाम्ची म्युनिसिपल कर्पोरेसन, पाक्योङ नगर पञ्चायत, नाम्ची म्युनिसिपल काउन्सिल, पाक्योङ नगर पञ्चायत, मङ्गन नगर पञ्चायत, नयाँ बजार जोरथाङ नगर पञ्चायत, सिङतम नगर पञ्चायत र रम्फू नगर पञ्चायतमा अब मतदान नहुने भएको छ भने गान्तोक म्युनिसिपल कर्पोरेसन, गेजिङ नगर पञ्चायत र सोरेङ नगर पञ्चायतमा भने यहाँका केही सिटहरूमा भने अब मतदान हुने भएको छ। र तपाईँलाई म विस्तृत जानकारी गराउनु पर्दाखेरि आजको अपडेट अनुसार नाम्ची म्युनिसिपल काउन्सिलको 7वटा वार्डमा हिजोको स्क्रुटिनी पश्चात दुईवटा वार्डमा कन्टेस्ट देखिएको थियो। ग्याङग्याप वार्डमा र अप्पर घुटपिसे वार्डमा कन्टेस्ट देखिएको थियो भने आजको अपडेटमा अप्पर घुटपिसे वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट पेम नर्बु भुटियाले आफ्नो क्यान्डिडेट विड्र गर्नुभएको छ, आफ्नो नामाङ्कन फिर्ता लिनुभएको छ, जसको कारण साङ्गे भुटिया भारतीय जनता पार्टीको तर्फबाट यो सिटमा अनकन्टेस्ट हुनुभएको छ, उहाँले जित हासिल गरिसक्नु भएको छ। यसरी नै ग्याङग्याप वार्डमा पनि हिजो कन्टेस्ट देखिएको थियो स्क्रुटिनी पश्चात, जसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सरस्वती शर्मा हुनुहुन्थ्यो भने इन्डिपेन्डेन्ट क्यान्डिडेट निमा छोडेन लेप्चा हुनुहुन्थ्यो। र आजको अपडेट अनुसार इन्डिपेन्डेन्ट क्यान्डिडेट निमा छोडेन लेप्चाले उहाँले आफ्नो क्यान्डिडेट विड्र गरिसक्नु भएको छ, जसको मतलब हो सरस्वती शर्मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट विजयी बन्नुभएको छ, उहाँ अनकन्टेस्ट हुनुभएको छ। यसको मतलब हो नाम्ची म्युनिसिपल काउन्सिलमा पनि अब मतदान हुँदैन, किनभने यहाँको सम्पूर्ण 7वटा वार्डहरूमा अनकन्टेस्ट हुनुभएको छ। 6वटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुहुन्छ भने एउटा वार्डमा भारतीय जनता पार्टीको क्यान्डिडेटले खाता खोलिसक्नु भएको छ। पाक्योङ नगर पञ्चायतको 5वटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबै क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुभएको छ। यसको जानकारी तपाईँहरूलाई हामीले हिजो गराइसकेको छौँ भने मङ्गन नगर पञ्चायतको पनि 5वटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनकन्टेस्ट हुनुभएको छ भने नयाँ बजार जोरथाङ नगर पञ्चायतको पनि 5वटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनकन्टेस्ट हुनुभएको छ। र आजको अपडेटमा रम्फू नगर पञ्चायतबाट आएको छ, जसमा हिजोको स्क्रुटिनी पश्चात एउटा सिटमा भने, एउटा वार्डमा भने कन्टेस्ट देखिएको थियो, त्यो हो अप्पर बजारमा, जहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट पिङ्कु कुमार प्रसाद हुनुहुन्थ्यो भने इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवार विनय थापा हुनुहुन्थ्यो। र आजको अपडेटमा इन्डिपेन्डेन्ट उम्मेदवार विनय थापाले आफ्नो क्यान्डिडेट विड्र गर्नुभएको छ, जसको मतलब अब अप्पर बजारमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट अनकन्टेस्ट हुनुभएको छ, जसको मतलब सबै सिटहरू अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हातमा गएको छ, किनभने यहाँ अनकन्टेस्ट हुनुभएको छ सबै क्यान्डिडेटहरू। सिङतामको कुरा गर्नुपर्दाखेरि हिजोको स्क्रुटिनी पश्चात 5वटा सिटमा, 5वटा वार्डमा एउटा वार्डमा कन्टेस्ट देखिएको थियो, त्यो हो पिपलडाँडा वार्डमा। यहाँ याद कुमारी कामी एसकेएम पार्टीको तर्फबाट हुनुहुन्थ्यो भने रजनी सिंह सिन्चुरी बीजेपीबाट हुनुहुन्थ्यो। र आजको अपडेटमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट पिपलडाँडा वार्डमा याद कुमारी कामीले आफ्नो क्यान्डिडेट विड्र गर्नुभएको छ, फिर्ता लिनुभएको छ, जसको कारण भारतीय जनता पार्टीको क्यान्डिडेट रजनी सिंह सिन्चुरी अनकन्टेस्ट हुनुभएको छ, उहाँले जित हासिल गरिसक्नु भएको छ। सोरेङ नगर पञ्चायतको पनि एउटा सिटमा हिजो कन्टेस्ट देखिएको थियो, त्यो हो टाढा बजार वार्डमा। यहाँ 5वटा वार्ड छ, यहाँ 5वटा मध्ये 4वटामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुभएको थियो भने एउटा सिटमा टाढा बजार वार्डमा कन्टेस्ट अझै पनि छ, किनभने यहाँको अपडेट आएको छैन, यहाँ कसैले विड्र गरेको भन्ने खबर आएको छैन। बीजेपीको तर्फबाट नरेन सुब्बा हुनुहुन्छ, एसकेएमको तर्फबाट अशोक प्रधान टाढा बजार वार्डमा। र गान्तोक म्युनिसिपल कर्पोरेसनको कुरा गर्नुपर्दाखेरि गान्तोक म्युनिसिपल कर्पोरेसनको हिजोको अपडेटमा 18वटा सिट अनकन्टेस्ट भएको थियो भने 3टा सिट मात्र कन्टेस्टेड रहेको थियो 21 मध्ये। यसमा आज 3वटा सिटमा क्यान्डिडेट्सहरूले आफ्नो क्यान्डिडेट फिर्ता लिनुभएको छ, जसमा डिपिएच वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट उम्मेदवार रहनुभएको अभिषेक शर्माले आफ्नो क्यान्डिडेट विड्र गर्नुभएको छ, जसको मतलब यो सिटमा 3जना क्यान्डिडेट्सहरू छ। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अभिषेक शर्मा एसकेएम पार्टीको तर्फबाट हुनुहुन्थ्यो भने सृजना छेत्री भारतीय जनता पार्टीको तर्फबाट र बिन्द्या सेन्चुरी इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट जो क्यान्डिडेटले आफ्नो विड्र गरे पश्चात केवल दुईजना मात्र अझै पनि कन्टेस्टमा हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ भारतीय जनता पार्टीको तर्फबाट सृजना छेत्री अनि इन्डिपेन्डेन्ट बिन्दिया सेन्चुरी डिपिएच वार्डमा। आरिथाङ वार्डमा हिजोको स्क्रुटिनी पश्चात दुईजना क्यान्डिडेटहरू हुनुहुन्थ्यो कन्टेस्टमा भने आज एकजना क्यान्डिडेटले विड्र गर्नुभएको छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट दवा शेर्पाले विड्र गर्नुभएको छ भने अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट क्यान्डिडेट कर्मा टेम्पो रापग्याल भुटिया अनकन्टेस्ट हुनुभएको छ यो सिटमा। र तादोङ वार्डको जो कन्टेस्ट थियो हिजोको स्क्रुटिनी पश्चात, यसमा भारतीय जनता पार्टीको क्यान्डिडेट पेम्पो दोर्जी लेप्चाले आज विड्र गर्नुभएको छ आफ्नो क्यान्डिडेट छ भने यहाँ पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट क्यान्डिडेट सोनाम पिन्सु भुटिया अनकन्टेस्ट हुनुभएको छ। र यो थियो आजको समाचार, विशेष गरी जो विभिन्न सिट्सहरूबाट विड्रको जो खबरहरू थियो। र तपाईँहरूलाई क्विकली अपडेट गराउनु पर्दाखेरि अब सिक्किम राज्यको 63 63वटा सिटमध्ये केवल चारवटा वार्डको जो सिट छ, यहाँ मात्र अब अहिलेसम्मको अपडेट अनुसार निर्वाचन हुने, यहाँ मतदान हुने देखिएको छ। जो गेजिङको दुईवटा सिटमा, सोरेङ नगर पञ्चायतको एउटा सिटमा, एउटा वार्डमा र गान्तोक म्युनिसिपल कर्पोरेसनको एउटा वार्डमा, गान्तोक म्युनिसिपल कर्पोरेसनको 21वटा मध्ये 20वटा वार्डहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट क्यान्डिडेटहरूले उहाँहरू अनकन्टेस्ट हुनुभएको छ भने एउटा सिटमा अझै पनि भारतीय जनता पार्टी र इन्डिपेन्डेन्ट क्यान्डिडेट बीच प्रतिस्पर्धा देखिएको छ। सोरेङमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको र भारतीय जनता पार्टीको एक एकजना क्यान्डिडेट डाराबजार वार्डको सिटमा कन्टेस्टमा हुनुहुन्छ भने गेजिङको जो विशेष गरी तपाईँलाई अपडेट गराउनु पर्दाखेरि यहाँनिर एउटा रोचक प्रतिस्पर्धा भइरहेको छ। पाँचवटा मध्ये दुईवटा सिटमा, सेन्ट्रल गेजिङ सिटमा एसकेएम पार्टीको तर्फबाट क्यान्डिडेट सुमन मित्तल हुनुहुन्छ भने इन्डिपेन्डेन्ट क्यान्डिडेट विष्णुमाया छेत्री हुनुहुन्छ। उहाँहरू दुई बिचमा अझै पनि प्रतिस्पर्धामा हुनुहुन्छ भने न्यू गेजिङ सिटमा चारजना क्यान्डिडेट हुनुहुन्थ्यो। हिजोको स्क्रुटनी पश्चात यसमा एकजना क्यान्डिडेट, इन्डिपेन्डेन्ट क्यान्डिडेटले आज विड्र गर्नुभएको छ, तिलारूपा शर्मा, र तिनजना क्यान्डिडेट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट खिनामाया तिवारी र इन्डिपेन्डेन्ट क्यान्डिडेट्स विष्णुलाल थापा छेत्री अनि सन्तोष शर्मा अझै पनि प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू कन्टेस्ट गरिरहनु भएको छ, जसको मतलब हो क्रक्समा भन्नुपर्दाखेरि सिक्किम राज्यको 63 सिटमध्ये 56, 57वटा सिटमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुभएको छ। दुईवटा सिटमा बिजेपी भारतीय जनता पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुभएको छ भने चारवटा सिटमा अझै पनि प्रतिस्पर्धा भइरहेको छ, कन्टेस्ट भइरहेको छ। तर समय अझै पनि छ अप्रेल 4 तारिकसम्म विड्र गर्ने नोमिनेसन्सको भने यसमा अपडेटहरू पनि अझ आउने सम्भावना रहेको छ भने यसको अपडेटहरू पनि तपाईँहरूलाई लिएर आउने नै छौँ। र केही सिटहरूमा कन्टेस्ट भए अप्रेल 24 तारिक मतदान हुनेछ भने अप्रेल 25 तारिकको दिन यसको रिजल्ट हुने चुनाव आयोगले अगावै बताइसकेको छ। र यसपटकको सिक्किम म्युनिसिपालिटिज इलेक्सन्सको कभरेज लगातार रूपमा तपाईँहरूलाई लिएर आइरहेको छ भने अन्य कभरेजको लागि पनि the Nemajong follow गर्न नभुल्नुहोला। शुभरात्रि, नमस्कार।